ल म चाहिँ गएर आउँछु। ए मलाई त त्यस्तो डर लाग्दैन। झल्का बाटो हेरेर हाल्नुपर्ने हुन्छ है। आमा कम्पिटिसन, ओ भाइ ये चेक कर गाइस, लोकल है भाइ, हम लोकल है। हेर्नु त सर, त्यसै एक्सिडेन्ट हुने हो र? हेर्नु त फुलहरू कस्तो राम्रो फुलेको है, दामी देखेको, लाली गुराँस जस्तै चाहिँ देखेको है। लालु पाते, लालु पाते नुक्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउ उइतिर, निर नलाउ दुईतिर, अरूलाई भने दहीमा चिनी, मलाई भने पानी नि नदिनी। आमा यता पुलतिर जाने बाटो कताबाट हो? यही हो है? ए हो, म त झन् झुक्कियो, पहिला आएको हो। ओहो कस्तो राम्रो फुल रहेछ यहाँ, हेर्नु त।
पनि फेरि चिसो लाग्ला बुढाबुढीलाई।
यहाँ ढलान गरेर सही गर्यो नि, यहाँ यस्तो गाह्रो थियो यहाँ। तर यो बाइक त लास्ट पावर छ क्या सर, उड्छ नि यो त, अगाडिको चक्का लम्बै माथि उठ्छ नि। हेर्नु त है,
म त यार लाग्ला जस्तो लाग्यो यार,
हो र? सँगै जाऊँ न त, सँगै।
होइन यार, अट्टै
यहाँ मजा गर्नुभयो कि के हो?
साँच्ची भनेको के अनि यार मैले तपाईँसँग कहिले मजाक गरेको छु र
साँच्ची हो? यहाँमा कति राम्रो छ यहाँ ठाउँ, कति राम्रो छ। वाउ, स्वर्ग हो यार नेपाल त, म आएको छ स्वर्ग हो। जिउँदै स्वर्ग जानु छ भने नेपाल डुल्नुहोस् भने जस्तै हो क्या। हेलो साथीहरू, के छ हालखबर? I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै आरामै छु। सो आजको राइड हाम्रो हुँदैछ समस्तीपुरतर्फ है। सो समस्तीपुर भनेको चाहिँ कस्तो ठाउँ हो भने बवाल ठाउँ हो। कसरी बवाल भने यो चाहिँ तनहुँकै सबसे अग्लो ठाउँमा रहेको चाहिँ झुलुङ्गे पुल हो क्या गाइस होइन। सो अहिले चाहिँ अब हामी पहिला आबुखैरेनीतिर पुग्दैछौँ। यहाँ टक्क हल्का फोटो सेसनहरू भइरहेको रहेछ। म चाहिँ यहाँबाट गइरहेको छु, पहिला आबुखैरेनी पुगौँ होइन। सो आज चाहिँ उधौली पर्व कि के रहेछ, त्यसको छुट्टी पनि छ। सो एउटा ब्याड लक चाहिँ के भयो भने हिजो गाउँबाट आउँदै थिएँ, मेरो माइक बिग्रिएर पुरा ए टु जेड अडियोको साउन्ड बिग्रियो। सो मेरो मेहनत बेकार भयो, मैले सब भिडियो फालिदिएँ। त्यही भएर हेर्नुहोस्, अब भ्लगिङ सेक्टरमा दुःख पनि छ सुख पनि छ। अब टक्क लाएर अब हामी जाँदैछौँ आबुखैरेनीको मेन हाइवेमा पहिला जोइन हुन्छौँ। सो के हो यो साइड स्ट्यान्डको बोलिरहेछ त। फाइनली अब यो गेटबाट बाहिर गइसकेपछि चाहिँ हामी पृथ्वीराज मार्गमा चाहिँ जोइन हुँदैछौँ है। आज मेरो साथमा हुनुहुन्छ हाम्रो साथी हुनुहुन्छ। कस्तो लागिरहेछ तपाईँलाई
यार? छ नि
नयाँ बाइकमा, हाम्रो नयाँ बाइकमा प्रथमचोटि
एकदमै एकदमै
कस्तो महसुस भइरहेछ? लचक लचक, बहुत अच्छा रेल चढे जस्तो भइरहेछ भन्दै हुनुहुन्छ होइन। ल साथीहरू, अब चाहिँ हामी तनहुँ जिल्लाको यस्तो बवाल सुन्दर बाटोमा चाहिँ होइन, यो bike for the first time ride गर्दैछौँ है। I hope यो भ्यू चाहिँ दामी आइरह होला, अडियो नि राम्रै आइरह होला। अलि माइक चाहिँ हल्का तार चुट्टिन लाग्छ यार, डरै लागिरहेछ यो पनि बिग्रिन्छ कि भनेर होइन। तर यो भिडियो चाहिँ म हाल्छु, अडियो बिग्रे पनि जे भए पनि बाटो यति राम्रो छ। वाह, यहाँ चाहिँ अलिकति पहिरिएको रहेछ, अलिकति होइन पुरै पहिरिएको रहेछ। त्यो भएर जालीहरू बुनेर चाहिँ हल्का बाटो बचाउने अभियान चलिरहेको रहेछ साथीहरू। जाडो छ है, फेसमा त डह्रो जाडो हानिरह होला यार सरलाई। लुकिराख्नु है, लुकिराख्नु। ल यहाँ हल्का गोला बारुदहरू होइन माथिबाट झरेको रहेछ। ल साथीहरू, अहिले चाहिँ हामी अब आबुखैरेनीबाट चाहिँ यता पश्चिम लागिरहेछौँ होइन। सो यो बाटो चाहिँ हामी समस्तीपुरतर्फ जाने बाटो हो। अब कहाँबाट छुट्टिन्छ म तपाईँहरूलाई देखाउनेवाला नै छु। हल्का अगाडि गएर पेट्रोल हाल्नु पऱ्यो। वाउ, ल अब यस्तो जाडोको सिजनमा अब जे होस् हामी अब दुईजना गइरहेछौँ, उहाँहरू पनि दुईजना जाँदै हुनुहुँदो रहेछ। अच्छा, जाडो छ यार, तर ल I hope तपाईँहरूले पनि खानासाना खाइसक्नुभयो होला। अब हामी पनि खानासाना खाएर हिँडेको। म चाहिँ हिजो राति यहाँ आबुखैरेनी आइपुगेँ। यति राम्रो राम्रो भिडियो थियो, अब के गर्नु, अब नाइट राइड चितवनमा नाइट राइडको भिडियो यस्तो राम्रो बनेको थियो, तर अफसोस जब किस्मत हो खोटी तो क्या करेगा छोटी भने जस्तै भयो होइन। मौसम चिसो छ यार गाइस, तपाईँहरू न्यानो भएर घरमै बस्नु होला। सो हल्का बाइक वासहरू गर्न बाँकी छ। म त हिजो राति त आएको, लास्ट धुलो थियो होइन। कति हो त्यहाँ 1700 हुँदाखेरि, 1700 हुँदा चलाएर आएको हो जस्तो लाग्थ्यो। अहिले होइन, 1700 होइन 1800 हुँदा, ए होइन 1700 नै हो, 7 4 11, कति 466 किलोमिटर म राइड गरेको रहेछु। जस बाइकले राम्रै पर्फर्मेन्स गरिरहेछ। आज हामी चाहिँ यस्तो पऱ्यो अब गोर्खातिर नि जाउँ कि भन्ने विचार भएको थियो, तर हल्का नजिकै जाउँ, अब समय पनि अहिले धेरै छैन। कति बज्यो? 13 भनेको 12मा 1 जोड्यो भने 13, 1 बजेर 31 मिनट भइसकेको रहेछ। घाम चाहिँ जोस लागिरहेछ। अहिले हामी जाने ठाउँमा पनि घाम चाहिँ लाग्छ नै। मौसम राम्रो छ। आमामामा कति पछि यता आएर भिडियो बनाएको यार। Been a long time guys, been a long time. तर खुसी पनि लागिरहेछ। कुदाम भने लास्ट चिसो हानिरहेछ है, चिसो हावा छ, घाम लाग्यो नि चिसो छ। अहिले फर्किँदा त डेन्जर जाडो हुने भयो त नि, फर्किँदा घाम हुँदैन नि त। ल तपाईँहरू कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँको ठाउँको लोकेसन यसो हामीलाई बताउनु होला होइन। हामी चाहिँ अहिले तनहुँ जिल्ला अब आबुखैरेनीबाट चाहिँ डुम्रे जाने बाटो हो यो चाहिँ, मुगलिङ पोखरा पृथ्वीराज मार्ग। सो अहिले चाहिँ हामी खानी खोला पुलमा आइसक्यौँ है। खानी खोला बाँचेमा भेट होला, युद्ध समय अझै नि भएको छैन, मरिन्छ कि बाँचिन्छ थाहा छैन, साइली खानी खोला बाँचेमा भेट होला भन्ने गीत सुन्नुभएको थियो होला नि त। ल साथीहरू, NQ Moto Vlogs all the way from this beautiful road. कस्तो राम्रो छ रोड है। आयो भिडियो पनि राम्रो क्वालिटी आइरह होला। 4K 30 frame per सेकेन्डमा गइरहेको छु मैले भिडियो। अनि फेसबुकको साथीहरूलाई धेरै धेरै माया छ है, तपाईँहरूको साथ सपोर्ट सधैँ यसै नै रहिरहेकोस्। अनि हामी बिस्तारै अब 70,000 फलोवर्स एराउन्डमा चाहिँ हामी पुग्दैछौँ होइन। हाम्रो फ्यामिली ग्रो हुँदैछ बिस्तारै। तपाईँहरूले जति हामीलाई सपोर्ट गर्नुभयो उति भनौँ न अलिकति प्रेरणा मिल्छ, अलिकति जोस जागर बढेर आउँछ होइन, अझै राम्रो राम्रो भिडियो बनाएर हाल्नुको लागि। तपाईँहरूको माया सपोर्ट सधैँ यसरी नै साथ रहोस् भन्ने आशा छ। आशा गर्दै हल्का भाषामा भाषा मिलाउँदै म होइन गइरहेको छु। भ्लग त हाम्रो नन स्टप हुन्छ है गाइज, अनकट भ्लग हो, हल्का सादा जीवन उच्च विचार खालको चाहिँ भ्लगहरू हुन्छ हाम्रो है। रफसफ खासै छाडिन्न, ढुक्क तालले फ्यामिली बसेर हेर्न सक्नुहुन्छ। रातभर बाइक बाहिर थियो या चिसोमा, फेरि यतातिर अति जाडो हुने रहेछ क्या। अब पेट्रोल सकिनै लाग्छ, पिलिक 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 हानिरहेछ। अब अलिकति अगाडि गएर पम्पमा गएर पेट्रोल हालिहाल्छु। ओहो यार 1500को माइक बिग्रियो यार, सोच न त गाइज यस्तो लङ राइडमा माइक बिग्रिन्छ भनेर। तर जस मैले दुई चारवटा एक्स्ट्रा माइक चाहिँ मैले बोकेको छु, गाह्रो चाहिँ हुँदैन। ल अहिले चाहिँ हामी तनहुँ जिल्लामा चाहिँ चलपल हानिरहेछौँ है। अब उस्तै पऱ्यो हामी आबुखैरेनी बसिन्छ होला, दमौलीबाट हल्का अब नयाँ लोकेसनमा चाहिँ बसौँ होइन। अनि यहाँ बसेपछि के हुन्छ भने मैले गोर्खा हान्नु पाएँ, मैले चितवन हान्नु पाएँ होइन, मैले अब काठमाडौँ हान्नु पाएँ, पोखरा पनि राम्रै हुन्छ डिस्टेन्स 100 किलोमिटर जस्तो हान्नु पाएँ होइन। बिस्तारै अब डुम्रेबाट बेसरहरू हान्नु पाएँ, त्यो राम्रो छ, बुटवलहरू हान्नु पाएँ, नजिक नजिक हुन्छ नि त यो ठाउँबाट, रोदी खोला पुल। ल जो सिन चाहिँ ओभर राम्रो छ, मौसम पनि एकदम ब्राइट छ। यहाँ चाहिँ अब श्री काली भन्ज्याङ गर्नु छ होइन, आर्मीहरूको ब्यारेक। अब गएर 1000को तेल हालिन्छ अनि कुदिन्छ फेरि आफ्नै पारामा। आज हल्का बाइकलाई वास हान्नु पऱ्यो, यो राइड गरेर आएपछि धोइधाइ गरेर अनि बल्ल चलाउनु पर्ने हुन्छ, हल्का फ्रेस भएर। चेनहरू लास्टै अब धुलो मैलो भएको छ नि त हिजोको लङ राइडले गरेर। ल गाइस तपाईँहरूलाई पनि यस्तो बोटिङ सोटिङ गर्नु मन छ भने यहाँनिर आएर पनि बोटिङ गर्न मिल्छ है, यहाँ यो मर्स्याङदीमा। हाम्रो सरलाई फेरि हातमा सही जाडो हुन्छ है।
हेलो।
हेलो, हाम्रो सरलाई फेरि हातमा चाहिँ सही जाडो हुन्छ क्या।
ल हाम्रो सर यहाँ पछाडि चिल पारामा बसिरहनु भएको छ एकदम टक्क लाएर। बिस्तारै हल्का अब जागिर सागिरको व्यवस्था पनि हुन्छ होला, अब सकभर आश गरौँ होइन, भए हुन्छ नभए अब फेसबुकबाटै हो, अब फेसबुकबाटै खाने हो। र अब चाहिँ पेट्रोल पम्प आउनु लाग्यो। अब पेट्रोल पम्पमा अब त्यही हो, अब धेरैमा अब हजारको तेल हाल्ने हो, चल्ने हो। ऊ त्यहाँनिर छ पम्प, त्यहीँबाट माथि पनि लाग्ने हो होइन। यतातिर चाहिँ प्रायः जसो माइक्रोहरू खाजा नास्ताहरू खानको लागि चाहिँ रोकिराख्ने ठाउँ हो कि यो। आबुखैरेनी नै गाउँपालिका पर्दो रहेछ यो पनि। बाटो त एकदम अच्छा बनेको नि। म यो दाजुलाई लिफ्ट हानिदिन्थेँ होला यदि हाम्रो पछाडि सर नआउनु भएको भए। मैले एउटा कन्टेन्ट मिस गरेँ, तर ठिक छ, गाडी आउँछ होला पक्कै पनि, आशा गरौँ उहाँको राम्रोको लागि। है त गाइस, अब हामी यहाँ पम्पमा गएर हल्का एउटा हात्तीको तेल हालिन्छ होइन, पेट्रोल डिजेल पेट्रोल राइट, 1000को हाल्नु पऱ्यो।
म दिँदैछु।
होइन म दिन्छु,
होइन ठिक छ, मान्छे गाह्रो म फेरि ए छोडिदिनु के अहिले अहिले म दिन्छु के।
होइन म 1000को हाल्छु, ल 500को हालिदिनु है। ल ल ल, यहाँ हाम्रो सरको स्पोन्सर है आज है, हाम्रो सरलाई धन्यवाद छ। आज मलाई हात के अरे बाघको तेल हाल्दै हुनुहुन्छ है। आउनु आज
एउटा अर्को झोलुङ्गे पुल छ नि, कताटी जाने हो?
अर्को झोलुङ्गे पुल
अँ यता माथि डाँडातिर।
समस्तीपुर भन्ने ठाउँ छ नि,
अलि थाहा भएन।
हो र? म भनिदिउँ यहीँ अगाडिबाट माथि जाने हो कि, म चाहिँ गएको छु, सर चाहिँ जानु भएन, त्यही भएर। ल गाइस 500को
घर उतै छ नि।
हजुर ए हो र, ल जाउँ है त। ल गाइस हल्का बाटो हेरेर हाल्नुपर्ने हुन्छ है। आमा कम्पिटिसन, ओ भाइ ये चेक कर गाइस, लोकल है भाइ, हम लोकल है। हेर्नु त सर, त्यसै एक्सिडेन्ट हुने हो र, यस्तो कुदेर जान्छन् अनि। ल साथीहरू अब चाहिँ हामी यहाँबाट चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ अलि अगाडिको चोकबाट। म चाहिँ गएको छु, सर चाहिँ जानु भएन। अब यसो अलि अगाडिबाट माथि जाने छ सर, यहीँबाट हो। ल गाइज फाइनली हामी चाहिँ समस्तीपुर जाने बाटोतर्फ हामी लाग्दैछौँ है। बब्बाल छ भ्यू, भ्यू चाहिँ दामी छ क्या। ल गाइज भिडियो हेर्दै गर्नु होला। यदि तपाईँहरू पनि तनहुँ जिल्ला बसेर पनि तनहुँ जिल्लाको सबभन्दा अग्लो ठाउँमा रहेको झुलुङ्गे पुल जानु भएको छैन भने चाहिँ यो भिडियो तपाईँहरूको लागि
बाइक त अफ रोड बाइक हो नि त।
हो नि। यो त तपाईँको multi off road on road, अब त यो त एनएस जस्तो त भएन नि त, यसमा त तपाईँहरूको ज्यान पनि अलिक कमै दुख्छ। गाइज यता चाहिँ हल्का मौसम अलिक चिसो चिसै छ है, यसो हल्का न्यानो भएर आउनु होला, ज्याकेट स्याकेट लगाएर है, किनकि अग्लो ठाउँमा हो नि त। त्यो ठाउँको पुल यस्तो बवाल छ कि के भन्नु तपाईँहरूलाई, यस्तो अग्लो ठाउँमा बनेको छ कि त्यो पुलबाट चाहिँ तल हेऱ्यो भने मा ज्यानै सिरिङ्ग हुन्छ कि। यस्तो घुम्तीहरूमा चाहिँ हर्न बजार जानुपर्छ, हिमाल देख्न सक्नुहुन्छ तपाईँहरू है, दामी। आयो अडियो चाहिँ अब गतिले आइरह होला यार गाइज, अब त्यो झन् दामीवाला माइकै बिग्रियो। ल पहिलो डाँडा, यो बाइक पहिलो चाहिँ कुनै डाँडा जाँदैछ भने यो समस्तीपुरको डाँडा जाँदैछ। ल आयो तपाईँहरूलाई यताको भ्यूहरू हेर्न पाउँदा अझै खुसियाली भइरहेछ होला मनमा होइन। एनकी मोटो ब्लग्स च्यानलमा अब हल्का अब अफ रोडिङहरू डाँडा काँडा तनहुँ जिल्लाको सब देख्न पाउनुहुन्छ। म यहाँ हुन्जेल अब जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँको भिडियो हाल्छु, त्यहाँ त्यहाँको लोकेसन तपाईँहरूले देख्न पाउनुहुन्छ होइन। सो त्यही भएर चाहिँ मोबाइलमा चार्ज राख्न चाहिँ नबिर्सिनु होला होइन। चार्ज गर्नुभयो भने बल्ल मेरो भिडियो त लामो हुन्छ नि त, फेरि हेर्दा हेर्दै मोबाइल निभ्यो भने अर्को आपत। ल यहाँ दसैँको पिङ अझैसम्म रहेछ है, दसैँको पिङ यसलाई भन्छ अङ्ग्रेजीमा स्विङ।
त्यो ठाउँहरू चाहिँ लास्ट चिसो ठाउँहरू के। तर तपाईँले सही लोकेसन रोज्नुभयो क्या सर? किनभने यो धेरै टाढा पनि छैन र गएपछि हेर्ने लायकको ठाउँ पनि यो बवाल छ क्या। फेरि बाइकमा यस्तो पावर छ कि मैले के क्लच झ्याप्प छोड्यो भने उड्छ क्या अगाडिको चक्का, त्यस्तो पावर छ यार। तर आज त हामी दुईवटा दुईवटा डाँडाको यस्तै यस्तै बाटो गयौँ है। एउटा अघि छिम्केश्वरी जाने बाटो, ल कति राम्रो छ यार ठाउँ, कति राम्रो छ। वाह, स्वर्ग हो यार नेपाल त, महाको स्वर्ग हो। जिउँदै स्वर्ग जानु छ भने नेपाल डुल्नुहोस् भने जस्तै हो क्या। ल ठ्याक्क चिसो भइरहेको थियो, माथिबाट घाम लाग्थ्यो होइन, न्यानो भयो क्या। आज तनुवा र सुन्तला पनि खाइयो, मजा आयो। जे भए पनि अब जो साथीभाइहरू चाहिँ तनहुँ जिल्लामा छ नि त, त्यो भएर आफूलाई आउन पनि मन लाग्छ होइन, देखभेट गर्न नि मन लाग्छ, खुसी लाग्छ यार। जे भए पनि यार यो जिल्ला छोड्नु मन चाहिँ छैन कि अझै पनि कहिले पनि।
यहाँबाट
हजुर हो, त्यो घुम्तीपछि त आइहाल्यो सर। उस्तै पऱ्यो यहाँबाट पुलै देखिसक्नुहुन्छ तपाईँले, ऊ झुलुङ्गे पुल त्यहाँ देखिसक्यो। वाह कस्तो ब्युटी छ, कस्तो ब्युटी। पहिला त योभन्दा उता चाहिँ कच्ची थियो, अहिले त पिच गरिसकेको रहेछ। पहिला यहीँबाट कच्ची थियो, अहिले त बबाल बनाइसकेको रहेछ। ल त्यो नेपालमा टुरिज्मको चाहिँ स्कोप बवाल छ क्या। From the tourism point of view Nepal is such a lovely place. हल्का फुल्का दुई गियरमा होइन चढाइदिइहाल्यो यार। हेर्नु त फुलहरू कस्तो राम्रो फुलेको है, दामी देखेको, लाली गुराँस जस्तै चाहिँ देखेको है। लालुपाते, लालुपाते नुक्यो भुइँतिर, खिलाउ माया मैतिर, खिलाउ उइतिर, निर नलाउ दुईतिर, अरूलाई भने दहीमा चिनी, मलाई भने पानी नि नदिनी, लालुपाते नुग्यो भुइँतिर। सर हिमाल हेर्नु न उता, बब्बाल देखेछ यार। वाउ,
हुनेसम्म रहेछ यो।
यहाँ यस्तो गाह्रो थियो नि यो ठाउँमा त। यहाँ ढलान गरेर सही गर्यो नि, यहाँ यस्तो गाह्रो थियो यहाँ। तर यो बाइक त लास्ट पावर छ क्या सर, उड्छ नि यो त, अगाडिको चक्का लम्बै माथि उठ्छ नि। त्यही त, मैले पनि जाने नि उडाउन त, बेला बेला भिडियोहरूमा उडाइरहेको हुन्छु। मान्छेहरू यहाँ राखेर पनि जान्छन् जानलाई, तर यहाँ अगाडि एउटा स्कुल छ, चौतारा छ, त्यहाँ राखेपछि अलिकति सेफ हुन्छ अझै। अब हेर्नु न हामी कच्ची बाटो यस्तो सजिलो तालले आइयो कि है, त्यस्तो खासै त्यस्तो फिल पनि भएन के। त्यही भएर गाइस होइन, अफरोडिङको लागि त एक्सपल्स त धेरै राम्रो। यही हो सर, यही हो, यहीँ राख्ने हो अनि टक्क अनि चलिदिने हो। ल गाइज अब चाहिँ हामी यहाँ पार्किङ हान्छौँ होइन, अनि सरलाई यसो यहाँको नजारा देखाउन चाहिँ अब हामी जाँदैछौँ। ल हाम्रो बाइक यहीँ छ है, यहाँ पार्क गऱ्यौँ। सर यहाँ हुनुहुन्छ। ल श्री चन्द्रोदय माध्यमिक विद्यालय, अब यहीँबाट हामी यता यता जाने हो। साथीहरू यो चाहिँ अब आबुखैरेनी गाउँपालिका समस्तीपुर 1 हो है। सो यहाँ चाहिँ हाम्रो प्रदीप सर हुनुहुन्छ ठ्याक्कै ब्लगमा है। आज धेरै पछि हामी साथीहरूको यसरी जम्का भेट भयो। उहाँलाई भेट्ने सिलसिलामा अब होइन तपाईँहरूलाई पनि म एउटा दामी लोकेसन लगिदिउँ भन्ने सोच आयो होइन। सोच आएपछि के गर्नु, लगिदिनु पऱ्यो, जानु पऱ्यो, ल जाउँ न त भनेर अब अघि अघि हिँड्दैछु। खासै टाढा छैन यहाँबाट, अलिकति हो, अलिकति हिँड्नु नि पर्छ भन्ने कुरा आयो। सानो सानोमा है यस्तो फुलको के रस दह्रो चुसिन्थ्यो यार, यो गुलियो हुन्छ नि यो। सानोतिनो भमरा त हामी पनि हो नि रस चुस्नको लागि, होइन सर? अब अहिले आएर हाम्रो कुरा अझै मिल्न थाल्यो है। ल बाटो चाहिँ यो पनि हो जस्तो लाग्यो, हुन त त्यो पनि जान्छ होला, तर त्यो उता जान्छ, यही बाटो जाउँ।
डाँडामा के गर्नु आएर
ल साथीहरू अब यताको बाटो यस्तै छ, हल्का एकछिन पैदल यात्रा गर्नुपर्छ अनि चाहिँ पुगिहालिन्छ। धेरैमा अहिलेको त्यो बाइक रोकेको ठाउँबाट चाहिँ 5 मिनटको वाक हो। त्यसपछि हामी तनहुँ जिल्लाकै सबभन्दा अग्लो ठाउँमा अवस्थित झुलुङ्गे पुल, जुन यो समस्तीपुरमा पर्छ, आबुखैरेनी गाउँपालिका 1। सर पारी बन्दीपुर हो नि होइन? पारी बन्दीपुर जस्तो लाग्यो। यतैबाट हो झरेको पहिला। यो ठाउँमा कसलाई पो लिएर आएँ यार। ओ हेर्नु न तोरीको तोरीबारीको कस्तो बवाल देखेको है पुरा। कोसँग पो आइएको थियो, आउन त आइएको थियो, एक्लै त पक्कै आइन होला होइन। अब अहिले सबैलाई भनिहाल्न पनि नहुने फेरि है, कस्तो पो गाह्रो पर्छ त। ल साथीहरू गाउँठाउँको बाटो यस्तै हो, हल्का उकाली ओह्राली गर्दै हिँड्नुपर्छ। बाटो यही हो कि जस्तो लाग्छ, यताबाट हो कि? आमा यता पुलतिर जाने बाटो कताबाट हो? यही हो है? ए हो, म त झन् झुक्कियो, पहिला आएको हो। ओहो कस्तो राम्रो फुल रहेछ यहाँ, हेर्नु त।
चिसो लाग्ला बुढाबुढीलाई। ओहो काउली।
यहाँ त फार्मिङ खतरा हो नि सर, पुरा स्प्रिङ्कलर मेथडबाट। ल हेर्नु गाउँठाउँको अब यस्तै हो, गोरेटो बाटो होइन, ढुङ्गाको सिँढी जस्तो बाटो टक्कै। यहाँ त काउलीको उत्पादन चाहिँ बबाल हुन्छ कि, पहिला आउँदा पनि अन्त आलुको पनि होइन, खसी बाख्राहरू पनि टक्क होइन, उहाँ भैँसी कस्तो राम्रो हेर्नु त यहाँ सानो खसी बाख्राहरूको बच्चाहरू। ल यहाँ परालको अब के भन्छ यसलाई यार, गाउँठाउँको धेरै कुराहरू सिक्नुपर्ने छ यहाँ बन्दा काउली। यो चाहिँ काउलीको। अनि जस आफ्नै ठाउँमा केही गर्छु भन्नेको लागि र होइन आफ्नो ठाउँमा केही हुँदैन, केही गर्न सकिन्न भन्नेहरूको लागि उदाहरण यही हो कि यति जग्गामा पनि होइन मान्छेहरूले यसरी उत्पादन गरेर होइन अब बिक्री वितरण गरेर तरकारीबाट नि मान्छेहरूले धेरै कुराहरू चाहिँ धेरै आम्दानी चाहिँ धेरै लाभ चाहिँ लिन सक्छन्। अघिको बाटो पनि आएको होइन पुग्दो रहेछ के, तर ठिकै छ। अब जाँदा यताबाट आइयो, आउँदा त्यताबाट जाउँला। ए आउँदा यताबाट आयो, जाँदा उताबाट जाउँला। सर यो आलुको होइन? ल हेर्नु ल, आलुको फार्मिङ कस्तो बवाल छ है, यति स्पेसिङ छोडेर टक्क। ल हेर्नु घाम पनि कस्तो मिठो लागिरहेछ अहिले होइन। ओ हिमाल हेर्नु न उहाँ पारी यार, कसम हामी त पुरा हिमालको देशमा हो नि त होइन। दामी छ यहाँ ठाउँ यहाँ। तर कस्तो लाग्यो तपाईँलाई?
अब जब यो ठाउँ यो घुम्ती मात्रै कट्नुहुन्छ नि, हेभन हुन्छ झन्, अनि हेभन।
यहाँसम्म आउँदो रहेछ त।
त्यो अर्को बाटोले आयो होला नि। ल गाइज, यहाँ चाहिँ अब क्याफेहरू, होटलहरू, खाजा खाने ठाउँहरू पनि छ क्या। यस केटाहरू केटीहरू सबैजना ग्रुपहरूमा आइरहेको हुन्छ यता। यहाँनिर झुला पनि थियो, अहिले छ कि छैन। ल अब यहीँबाट जाने हो Samastipur. Finally guys, we are here up to Samastipur. ल हेर्नु झुलुङ्गे पुल कति बवाल छ, सुनसान है।
यही है, धेरै हाइटमा होला है।
अनि यहाँ हेर्नु न के छ, 220 मिटरमा रहेछ स्पान लम्बाइ चाहिँ। 2077 सालमा बनेको रहेछ। अनि 475 पदयात्रीको रहेछ। निर्माण व्यवसायी बाबिरो प्रमिला जेबी। डी टाइप रहेछ किसिममा चाहिँ, डी टाइप सस्पेन्डेड टाइप रहेछ।
भौतिक पूर्वाधार तथा विकास मन्त्रालय, पूर्वाधार विकास कार्यालय तनहुँले बनाएर रहेछ है।
ल पुलबाट फोहोर नफालौँ, पुलबाट हाम पनि नफालौँ है। लास गहिरो छ नि तल। हजुर थियो नि, यो पछि बन्द गरिदियो कि। सर तपाईँलाई अल्टिच्युड सिकनेस त छैन नि?
दामी भएको छ।
अल्टिच्युड सिकनेस त छैन नि?
त्यो भनेको मुटु कमजोरी होइन?
होइन, उचाइबाट डर लाग्ने के, त्यो माथिबाट तल हेर्दा डर लाग्ने।
ए यो कसरी तानो यो हेलिकप्टर तानो होला यार।
यो त लट्टाहरू त है।
म त यार डर लाग्यो जस्तो लाग्यो यार। होला यार।
हो र, सँगै जाऊँ न त, सँगै।
होइन यार, अट्टै
यहाँ मजा गर्नुभयो कि के हो साँच्ची हो?
ऊ साँच्ची हानेको के अनि यार मैले तपाईँसँग कहिले मजाक गरेको छु र यार?
यामा तपाईँलाई थाहा छ सानोमा म बिस घरेको झुलुङ्गे पुल तर्न नसकेर सुतेर यसरी यसरी पनि पार गरेको छु के। माथि तल नहेर्नु।
होइन यार, म त जान्ने
ल
देख्दै यार मनै ढिलो भयो यार।
ल यस्तो छ कि अब पुल यस्तो भइहाल्छ होइन गाइज। अब सराउनु डराउनु भयो है।
उता नजानु
ए अरे होइन, तल त तल हेर्नु हुँदैन।
मलाई
लगाइ त्यस्तै छ सिन।
उता गएर खिच्नु तल।
ल म चाहिँ गएर आउँछु ए, मलाई त त्यस्तो डर लाग्दैन। ल गाइज अब ठाउँ चाहिँ बवाल छ होइन। सर आउन अलिकति अप्ठ्यारो मान्नुभयो, म त पहिला नै आएको हो है। जे होस् पुलहरू अब यस्तै त हो नि, मान्छेहरू आइरहेको हुन्छन्, बनाइरहेको हुन्छन्, कन्स्ट्रक्ट गरिरहेको हुन्छन् होइन। ल म चाहिँ पारीसम्म चाहिँ पुगेर आउँछु। के गर्नु अब लाइफ यस्तै त हो होइन। कतिलाई चाहिँ यस्तो अल्टिच्युड सिकनेस चाहिँ हुन्छ क्या, तर खासै त्यस्तो त छैन, यस्तो त छैन, यस्तो डर लाग्दै त छैन क्या। तर अल्टिच्युडबाट डर लाग्नेहरूलाई चाहिँ त्यस्तो हुन्छ। म चाहिँ अब कति पछि आएँ नि त यो ठाउँमा होइन। अरे यार इन्जिनियरहरूले बनाएको होइन, यस्तो विकास गरेको छ, यत्तिको पुल छ, मान्छेहरूले स्कुटर बाइकहरू त लग्छन्, डरायो भने त डराइहाल्यो नि होइन। जिन्दगी हो, कहाँ डर मानेर भयो त नि। माथि चाहिँ ऊ पनि छ क्या, के भन्छ, खाजा नास्ता पसलहरू पनि छ, पानीहरू पनि त्यही पाउँछ। हाम्रो सरलाई हेरौँ है पछाडि फर्केर। उहाँ हेर्नु त, ल सिन हेरौँ। मान्छेहरू बन्जी सन्जी त हान्छन् यार यहाँमा। सर त फर्किनु भयो नि, म चाहिँ पुगेर आउँछु है। म एउटा सिङ्गल मान्छेको लोड त धानिहाल्छु नि, तर I hope अब अडियो चाहिँ नबिग्रियोस् है। अडियो बिग्रियो भने त मलाई झ्याउ हुन्छ। कति लामो छ पुल, 220 मिटर रहेछ स्पान। म एकचोटि ए हिमाल हेर्नु न, हिमाल बवाल देखिरहेछ। तर मैले सोचेको थिएन यार सर डराउनुहुन्छ होला भनेर। भनेपछि सरलाई चाहिँ त्यो सिसावाला वाकवे हुन्छ नि, स्काई वाक, त्यस्तोमा हिँडायो भने त सरको सातो जान्छ होला। मैले यस्तरी हात हल्लाएको छु क्या। मलाई एङ्जाइटी प्रब्लम छ, म आइदिएँ होइन, मनको डरलाई मार्ने हो क्या। म यहाँ आएर ड्रोन पनि उडाएको छु यार। ल फाइनली क्रस गरियो। ल गाइस, कस्तो लाग्यो तपाईँहरूलाई? दुई चारवटा फोटो खिचौँ ल।